कलाकार विजय बरालको माग हत्तै बढिएको छ। साथै उनले अब आफ्नै लागि समय मिलाउन पनि धौधौ हुने अवस्था आएको देखिएको छ। फिल्म पुर्ण बहादुरको सारङ्गीले देशव्यापी रूपमा बम्पर व्यापार गरिएपछि उनी देश दौडमा निस्किएका थिए। देश दौड सकेर विजय फिल्म लाज शरमको सेटमा जोडिएको छ। मंगलबारबाट विजयले मैतीघर स्थित खाद्यान्न उद्योगबाट दोस्रो चरणको छायाङ्कन सुरु गरेका हुन्। दशैं अघि डोल्पामा छायाङ्कन सकिएको यो फिल्मको टोलीले काठमाडौँको तालिकाको छायाङ्कन केही दिन अगाडि नै सुरु गरेको थियो। हालसम्म फिल्मको छायाङ्कन 95% सकिसकिएको छ। फिल्मको प्रदर्शन मिति फागुनको 24 गतेलाई तोकिएको छ। फिल्ममा मुकुन्द श्रेष्ठ, विजय बराल, प्रशान्त ताम्राकार, महेश त्रिपाठी, अर्जुन थापा, रेणु योगी, माला लिम्बू, अर्जुन घिमिरे, सागर लम्साल, हरिश निरौला, प्रियना आचार्य, बानिया राई, राजभक्त कमाल, कोमलमणि नेपाल लगायत कलाकारहरूको पनि अभिनय रहनेछ। फिल्ममा सुदीप बरालको छायाङ्कन छ। जेपिटी क्रिएसनको ब्यानरमा निर्माण भइरहेको यो फिल्मलाई कुमार कटेलले निर्देशन गरिरहेका छन्। फिल्ममा नवीन श्रेष्ठ निर्माता र नरेश शाह सह निर्माताको रूपमा रहनेछ। पुर्ण बहादुरको सारङ्गी'माथि बौद्धिक सम्पत्ति चोरीको आरोप। कार्तिकको 15 गते लक्ष्मी पूजाबाट रिलिजमा आएको नेपाली फिल्म पुर्ण बहादुरको सारङ्गीले बक्स अफिसमा तहल्का मचाइरहेको छ। फिल्मले केही दिनमै 50 करोडको आँकडा पार गर्ने देखिएको छ। तर फिल्म चलिरहँदा यो माथि विभिन्न खालको आरोप भने लाग्न छाडेका छैनन्। यो फिल्ममाथि बौद्धिक सम्पत्तिको चोरी आरोप लागि छ। फिल्म लाजको लेखक अजित लामिछानेले यही मङ्सिर 5 गते नेपाल प्रतिलिपि अधिकार रजिस्टरको कार्यालयमा क्षतिपूर्तिको मागसहित उजुरी दर्ता गरेका हुन्। उनले आफूले लेखिएको फिल्म लाजको कथालाई तोडमोड गरेर यो फिल्म बनाएको आरोप लगाएका छन्। उनले उजुरीमा लेखिएका छन्, विगत 2 वर्षदेखि मैले पुर्ण बहादुरको सारङ्गीका निर्देशक तथा लेखक सरोज पौडेललाई लाजको सम्पूर्ण कथा, पटकथा, संवाद सुनाएको थिएँ र उक्त फिल्मको निर्माता कम्पनी बाँसुरी फिल्म्स प्रबन्धक निर्देशक रामबाबु गुरुङलाई पनि लाजमाथि सहकार्य गर्ने इमेल गरेको र 2 चरण फिल्म निर्माण सम्बन्धमा छलफल पनि गरिएको हो। लाजको लेखक लामिछानेले आफ्नो भौतिक सम्पत्ति चोरी भएको आरोप लगाउँदै सम्बन्धित व्यक्तिसँग छानबिन गरी दोषीलाई कारवाही गर्न माग समेत गरेका छन्। सामाजिक सञ्जालमा अजितले केही दिन अगाडि पनि आफ्नो कथा स्वर चोरिएको आरोप लगाउँदै स्ट्याटस लेखेका थिए। आफूले लेखेको फिल्ममा पनि बुबा र छोराको नै कथा उठान गरिएको आरोप उनको रहेको छ।